लुक्ला टेलिभिजन हेरिनुभएका समस्त दर्शक महानुभावहरूमा नमस्कार। म कृष्ण निरौलाको सिडनीमा विगत एक हप्तामा भएका घटनाक्रमहरूको सङ्कलनको रूपमा प्रस्तुत यस कार्यक्रम लुक्ला न्युजमा यहाँलाई हार्दिक स्वागत छ। ब्ल्याक टाउन नेप्लिज कम्युनिटीको बैठक यही नोभेम्बर 18 तारिकका दिन बिएनसीको कार्यालय सेभेन हिलमा बसेको छ। पदपूर्ति, प्यारेन्ट्स फेयरवेल प्रोग्राम लगायत विभिन्न महत्त्वपूर्ण निर्णय गरेको उक्त बिएनसीका सचिव सन्तोष दाहालले बताउनु भएको छ।
नमस्कार यहाँहरू सबैजनालाई। आज हाम्रो ब्ल्याक टाउन नेप्लिज कम्युनिटीको बैठकले दुई चारवटा राम्रो महत्त्वपूर्ण निर्णयहरू गरेको छ। सबैभन्दा पहिलो कुरो हामीले चाहिँ पहिलेदेखि नै गर्दै आएको एउटा हाम्रो स्थापनादेखि नै गर्दै आएको प्यारेन्ट्स फेयरवेल कार्यक्रमलाई निरन्तरता दिने क्रममा जनवरी 26 तारिकमा हामीले प्यारेन्ट्स फेयरवेल कार्यक्रम गर्दैछौँ। त्यही कार्यक्रमलाई नै हामीले अलिकति यो संस्थालाई चाहिँ अलिकति आर्थिक रूपले सबल गराउने उद्देश्यको साथ फन्ड राइजिङ कार्यक्रम पनि त्यही प्यारेन्ट्स फेयरवेल कार्यक्रमभित्रै हामीले चाहिँ यहाँ लोकल काउन्सिल एरियाभित्र बस्ने नेपाली कम्युनिटी अथवा अरू कम्युनिटीहरूको बिजनेस प्रमोसनको लागि स्टलहरू राख्ने देखि लिएर अलिकति राम्रैसँग यो पल्टको प्यारेन्ट्स फेयरवेल कार्यक्रम गर्न लागेका छौँ। त्यसै गरी अर्को भनेको हामीले सञ्चालन गर्दै आएको सम्झना पाठशाला, त्यसलाई कसरी निरन्तरता दिने र त्यसको प्रशासनिक काम कसरी सञ्चालन गर्ने भन्ने विषयमा दुई चारवटा महत्त्वपूर्ण निर्णयहरू भएको छ। त्यसै गरी अर्को भनेको हामीले हाम्रो कार्य समितिमा केही पदहरू रिक्त थियो, त्यो पदपूर्ति गऱ्यौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको गैर आवासीय नेपाली सङ्घले प्रत्येक वर्षमा गर्दै आइरहेको नेपाल फेस्टिभललाई हाम्रो लोकल ब्ल्याकटाउन काउन्सिलले पनि त्यो फेस्टिभललाई सहयोग कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा डिस्कसन गऱ्यौँ र केही स्वयंसेवकहरू खटाउने र चाहिँ त्यो एनआरएनको र्यालीमा हाम्रो पनि सहभागिता जनाउने दुई चारवटा यस्तो निर्णय गऱ्यौँ।
नेपाल फेस्टिभल सिडनी 2016 सुरु हुन करिब 10 दिन मात्रै बाँकी रहँदा सिडनीको अत्यन्तै व्यस्त पर्यटकीय स्थल डार्लिङ हार्बरमा नेपालको पर्यटन सम्बन्धी विभिन्न कुरा झल्किने, कला संस्कृति सम्बन्धी जानकारी दिने लगभग 38वटा झन्डा फहराइएको छ। विगत 2 वर्षको अथक प्रयासका बावजुद यो झन्डा फहराउन सफल भएको एनआरएनए अस्ट्रेलियाका वर्तमान कोषाध्यक्ष डिला खरेलज्यूले बताउनु भएको छ। माछापुच्छ्रे क्लबको आयोजनामा यही शनिबार र आइतबारका दिन भ्यालेन्टाइन्स पार्क ग्लेनवुडमा mega sports events G5 MFC cup 2016 सम्पन्न भएको छ। 20 टिम सम्मिलित उक्त खेलमा टिआरसी पारस टिमले सफलता प्राप्त गरेको छ। हवस् त, कार्यक्रमबाट बिट मार्ने बेला भइसकेको छ। लुक्ला टेलिभिजन हेरिरहनुहोला। नमस्कार।